नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई हाम्रो नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी एकदमै निकै नै डरलाग्दा तथा अलौकिक घटनाको साथमा तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसमध्येका कति घटनाहरू हजुरहरूबाट नै आएका हुन्छन् भने कतिपय चाहिँ हाम्रो सहकर्मीहरूले चाहिँ विभिन्न ठाउँहरूबाट खोजेर अनुसन्धान गरेर या पढेर नै हामीमाझ प्रस्तुत गर्नुभएको हुन्छ। त्यस्तै घटना साझेदार गर्ने क्रममा आज पनि मेरो साथमा हुनुहुन्छ हाम्रो story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशालजी, सन्चै हुनुहुन्छ हजुर?
हजुर, एकदमै ठिक छु।
अनि भूत प्रेतसँगको चाहिँ हजुरको जम्का भेट चाहिँ के कतिको भइरहेको छ? उनीहरूको कुरा काट्दाखेरि तपाईँलाई आएर तर्साउने ओर्ने केही छ कि के छ?
छैन, अब जुन हिसाबमा अब भूतको कथाहरू पढिन्छ, भूतको कथाहरू सुनिन्छ होइन, भूतहरू पनि तर्साउने भन्दा नि भेटघाट गर्न के छ हालखबर भनेर सोध्न, साथीको व्यवहार गर्न मात्रै भेटघाट हुनुहुन्छ आजकल।
कुरा काटिस् भनेर तर्साउँदैन?
आजकल अब जब भूतको कथा सुन्छु, इन्ट्रेस्टिङ कथाहरू, केही कथाहरू डर लाग्दा होइन, आत्मा नै काम्ने खालका, मुटु काम्ने खालका कथाहरू पनि हुन्छन्। कुनै कथाले चाहिँ के पनि बताउँछ भने जबसम्म हामीले उनीहरूलाई केही गर्दैनौँ तबसम्म उनीहरूले पनि हामीलाई दुःख दिँदैन, यदि हामीले दुःख दिँदैनौँ भने हामीलाई पनि उसले दुःख दिँदैन भन्ने जस्ता घटनाहरू पनि छन् होइन। त्यही भएर तर्साउने डराउने भन्दाखेरि पनि आफू आफ्नो ठाउँमा सही भएर बसौँ होइन। दर्शकहरूलाई राम्रो राम्रो कथा सुनाउँ, पढौँ, घटनाहरू सुनाउँ, तर आफै चाहिँ गएर हुन्छ नि मसान घाटमै गएर चाहिँ भूत छ त भनेर भन्ने खालका कामहरू होइन, हन्टेड प्लेसमा गएर भूत छ त भनेर भन्ने कामहरू चाहिँ नगरौँ। त्यो नगरुन्जेलसम्म चाहिँ मलाई के होला, भूत आउला, तर्साउला भन्ने जस्तो चाहिँ लाग्दैन।
अनि के छ त हामीसित यस्ता घटनाहरू आज जुन चाहिँ एकदमै रोचक तथा डरलाग्दो पनि होस्, जुन चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई एकदमै मन परोस्?
हाम्रो पछिल्लोचोटि हामीले एउटा वीरको कथा भनेका थियौँ। हाम्रो लगभग मलाई लाग्छ एपिसोड 2 तिर थियो हाम्रो वीरको कथा, एउटा बिर खेलाउने धामीको कथा होइन।
हजुर।
अब त्यतिखेर दर्शकहरूले त्यो कथालाई एकदमै मन पराइदिनु भएको थियो। अनि फेरि पनि त्यस्तै कथा एउटा दर्शकहरूलाई मन पराउने खालको कथा लिएर आउँ कि खोजौँ कि भनेर मैले योपालि वीरको कथाहरू खोजिरहेको थिएँ। यसै सन्दर्भमा चाहिँ खोज्ने क्रममा मैले एउटा वीरको कथा, बिर खेलाउने बले दाई टाइटलले एउटा कथा भेटाएको थिएँ। अब या घटना हुन सक्यो या त कथा हुन सक्यो। जहाँसम्म मलाई सुन्दाखेरि चाहिँ हो राम्रो कथा रहेछ भन्ने जस्तो लाग्यो, यो कुनै घटना रहेछ भन्ने जस्तो लागेन। अब हाम्रो दर्शकहरूलाई के महसुस हुन्छ त्यो अब दर्शकहरूको हातमा छ होइन। तर एउटा चाहिँ बिर खेलाउने बले दाईको कथा चाहिँ आज म हाम्रो दर्शकहरूलाई सुनाउन आएको छु। अब हाम्रो दर्शकहरूलाई मजा लागोस् कथा सुन्दा, मलाई भन्दा मजा लागोस् भनेर चाहिँ यो चाहिँ मैले आफूलाई मेरै पोइन्ट अफ भ्यूबाट त्यो ठाउँमा त्यो घटनामा आफैलाई नै त्यहाँ उपस्थित गराएर म हुँदाखेरि चाहिँ यस्तो भयो, या त कुनै पनि घटना जसले भन्नुभएको छ उहाँको ठाउँमा आफू बसेर चाहिँ यो घटना हाम्रो दर्शकहरूलाई भन्ने कोसिस गरिरहेको छु, जसले गर्दा चाहिँ दर्शकहरूलाई सुन्दा पनि मजा आओस्। अब यो घटना चाहिँ आजभन्दा 3 वर्ष अगाडिको। त्यतिखेर मेरो हजुरआमा बितेर हाम्रो दसैँ तिहार नमनाउने बेला थियो। एक वर्षसम्म कोही बित्नु भएपछि हामी दसैँ तिहार मनाउँदैनौँ। त्यस्तै अवस्थामा अब दसैँ तिहार आइसक्यो, बिदा छ, लामो बिदा छ, अब काम पनि छैन, अफिसबाट पनि छुट्टी छ होइन। दसैँको बिदामा 5-7 दिनको समय हुन्छ, के गर्ने त भनेर सल्लाह हुँदै गर्दा म चाहिँ एउटा साथीकोमा जाऊँ न त भनेर साथीले मलाई इन्भाइट गर्यो उसको गाउँ जानलाई। अनि मैले ठिकै छ, अब मेरो पनि दसैँ छैन, यहाँ बस्नुभन्दा नयाँ ठाउँ घुमौँ, नयाँ ठाउँ बुझौँ, नयाँ ठाउँको बारेमा भनेर म साथीको घर जानलाई तयार भएँ। हामी यहाँबाट साँझको बस चढ्यौँ, रात्रि बस चढेर हामी साथीको गाउँ जानुतिर लाग्यौँ। हामी साथीको गाउँमा लगभग बिहानको 3 बजीतिर पुग्यौँ। 3 बजीतिर हामीलाई लगेर बाटोमा एउटा स्थानमा छोडियो। त्यहाँबाट साथीको घर जानलाई चाहिँ अलिकति 5-7 मिनट हिँडेर निस्किनु पर्ने रहेछ। मेन बाटोबाट साथीको घर त्यस्तै 5 देखि 7 मिनटसम्म अलिक भित्र जानुपर्ने थियो। अनि हामीलाई बिहान 3 बजे लगेर बसले ओह्राल्यो। हामी त्यहाँ पुगेपछि अब घर जानलाई गोरेटो बाटो जाँदै थियौँ। जाँदै गर्दाखेरि चाहिँ मैले खेतमा अलि पर खेततिर चाहिँ त्यहाँ काम गरिरहेको मान्छे देखेँ एकजना होइन। अनि त्यो मान्छे काम गरिरहेको देख्दा मैले साथीलाई भनेँ कि गाउँको मान्छेहरू त कति मेहनती, यति बिहानै 3 बजीदेखि उठेरै काम गर्न थालिसके भनेर भने साथीलाई। अब के गर्नु, नगरी पनि हुँदैन, फेरि अब अहिले दसैँ तिहारको बेलामा चाहिँ यो काउली रोप्ने सिजन होइन, काउलीहरूको यो एकदम राम्रो व्यापार हुन्छ, त्यसको लागि पानी सानी लगाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, त्यही भएर होला बिहान मान्छे काम गर्न आउँछन्, कहाँ देखिस् र तैँले कसरी थाहा पाइस् भन्दा ऊ त्यहाँ मान्छे देखाएको थिएँ त भनेर मैले साथीलाई जब मान्छे देखाउन खोजेँ त्यो मान्छे त्यहाँ देखिनँ मैले। अनि अघिसम्म त अनि खै साथीले खै कहाँ हो भनेर सोधेँ, मैले ऊ त्यहीँ देखाएँ भनेर देखाएँ, तर त्यो मैले देखाएको ठाउँमा त्यो मान्छे हुनुहुन्थेन त्यहाँनिर। अनि अघि त यहीँ देखाएको थिएँ भने चाहिँ होला अब त्यो काम गर्दै गर्दै कुलो खोल्दै लाउँदै कतै जानुभयो होला, बिहान 3 बजे 4 बजे यो गाउँमा उठ्नु भने नौलो कुरो होइन, काम परेपछि उठिहाल्छ नि भनेर भन्यो साथीले। अनि ए ठिकै छ भनेर हामी घर गयौँ। त्यो दिन साथीको घर पुग्यौँ। साथीको घर पुगेर साथीको आमा बुवाहरू चाहिँ त्यतिखेर अब सुतिसक्नु भएको, सुते मस्त निन्द्रामा हुनुहुन्छ थियो होइन। अनि हामीले ढोका ढकढकाएर बोलायौँ, अनि आँखा मिच्दै उहाँहरू बाहिर निस्किनु भयो। अनि ए छोरो आएछ, साथी आएछ भनेर हामीलाई एउटा रुममा लानुभयो भित्र। अब केही खाने भोक लागेको छ भनेर सोध्नुभयो होइन। अब हामी बाटोमा खाएरै गइरहेको थियौँ। त्यहाँ गएपछि अब हामी थाकेर आएको मान्छे आराम गरौँ भनेर त्यो दिन आराम गरियो। बिहान 3 बजी रातभरि रात्रि बसमा फेरि मलाई खासै निन्द्रा राम्रो नलाग्ने, म त घर जाने बित्तिकै भुसुक्कै निदाइहालेछु। त्यसपछि 12-1 बजीतिर मात्रै मेरो निन्द्रा खुल्यो। निन्द्रा खुलेपछि खाना तयार थियो, हामी दुवैजनाले खाना खायौँ। अब के गर्ने त, यहाँ बसिराख्ने कि या त घुम्न जाउँ न कतै, होइन गाउँमा आइएको छ, गाउँमा कतै घुम्न जाउँ न, रमाइलो ठाउँ होला भन्दाखेरि हुन्छ माथि पिपल डाँडामा जाउँ न त भनेर साथीले भन्यो। पिपल डाँडा भनेको चाहिँ उसको घरबाट लगभग आधा घन्टा 45 मिनटको बाटो हिँडेर जानुपर्ने माथि डाँडा रहेछ। डाँडाको टुप्पोमा पिपलको बोटहरू लाइनै 2-3 वटै पिपलको बोटहरू भएर त्यो ठाउँलाई चाहिँ पिपल डाँडा भनिँदो रहेछ। अनि पिपल डाँडा जानलाई हामीलाई लगभग 30देखि 45 मिनट, अब हाम्रो हिँडाइको हिसाबमा 30देखि 45 मिनट लाग्ने रहेछ। मैले भने हुन्छ त्यति हिँडेर जाउँ, नयाँ ठाउँमा नयाँ ठाउँको आनन्द पनि लिउँ, नयाँ ठाउँ हेरौँ बुझौँ। अनि साथीले भन्यो, साथीको बुवालाई के भन्यो भन्दाखेरि हामी पिपल डाँडासम्म घुमेर आउँछौँ भनेर साथीले साथीको बुवालाई भन्यो। त्यसपछि बुवाले के भन्नुहुन्छ, हुन्छ जा जान चाहिँ, तर त्यो भन्ज्याङतिरबाट जा है, त्यो गाउँको बाटो नजा भनेर भन्नुभयो क्या उहाँले हामीलाई। अनि साथीले के भन्यो भन्दाखेरि होइन भन्ज्याङतिरबाट गयो भने त हामीलाई पुरै गाउँै घुमेर जानुपर्छ होइन, यो 30 मिनटको बाटो 1 घन्टा लाग्छ, यत्रो टाढा किन जानु र, यहीँ गाउँमाथिको बिचको बाटो जान्छु नि म भनेर साथीले भन्यो। अनि साथीको बुवाले के भन्नुभयो भने पर्दैन तिमीहरू त्यो बाटो जानलाई, तिमीहरू त्यो भन्ज्याङकै बाटो जा, त्यो बलेको घर छ त्यहाँ भन्ने थाहा छैन तँलाई भनेर उहाँको बुवाले भन्नुभयो। त्यसपछि साथी पनि एकछिन रोकियो, उसको केही नभनेन साथीले, ल ठिकै छ त्यसो भए त्यतैबाट जान्छौँ हामी भन्ज्याङतिरबाटै भनेर मैले साथीलाई भनेर साथीले भन्यो। त्यसपछि साथी र म घरबाट निस्क्यौँ। घरबाट निस्किने क्रममा अनि हामी किन यत्रो 1 घन्टाको बाटो जान लागेको छोटकरीमा नगएर भनेपछि अघि बाले भने सुनिनस् बले दाईको घर छ अरे क्या त्यहाँ भनेपछि, अनि बले दाईको घरबाट जान नहुने चाहिँ किन त, त्यस्तो के भएको छ बले दाईको घरबाट जान नहुने भन्दाखेरि अब तँलाई भन्यो भने तँलाई विश्वास लाग्ला कि नलाग्ला, ए भन्नु कि नभन्नु छोड्दै हिँड, घुम्न जाउँ, 1 घन्टा हिँडेर केही फरक पर्दैन, यसै पनि घुम्नै आएको हो, धेरै घुमिन्छ भनेपछि मैले साथीलाई के सोधेँ भने ठिक छ 1 घन्टाकै बाटो जाउँला त्यो चाहिँ समस्या भएन, तर बले दाईको घरबाट जान नहुने कारण चाहिँ के हो त, किन त त्यता नजानु भन्दाखेरि तँलाई वीर भने थाहा छ भनेर सोध्यो क्या साथीले होइन। अनि मैले वीर भने त अब सुनेको हो, हाम्रो चाहिँ पहिला अनि धामीहरूले बिर खेलाउँथे भन्ने सुने हो। बिर खेलाउनेहरू चाहिँ कडा हुन्छन्, उनीहरूले चाहिँ जे पनि गर्न सक्छन्, बिरलाई कामै अराउन सक्छन् भनेर सुनेको छु। बिर भने त्यही बिर हो भनेर सोधेँ मैले। अँ त्यही बिर हो, त्यो बले दाइले बिर खेलाउँछ भन्छन् क्या, त्यही भएर त्यो दाइको घरको बाटोबाट कोही पनि हिँड्दैन भनेर साथीले भन्यो। त्यो भनेर अनि म रोकिएँ। अनि मलाई के लाग्यो भने यदि त्यस्तो इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ उहाँ, यदि बले दाइले बिर खेलाउनुहुन्छ भनेदेखि त हामी घुमेर जाने होइन कि हामी चाहिँ बले दाइकै बाटो भएर जानुपर्छ, घरको बाटो, किनकि मलाई चाहिँ त्यो हेर्न इन्ट्रेस्ट लाग्यो क्या बले दाइलाई। त्यसपछि अनि मैले भनेँ उसलाई, त्यसो भए त हामी बले दाइकै घरतिरबाट जाउँ न, किन त्यत्रो घुमेर जानु होइन। मैले सुन्न त धेरै सुने हो बिर खेलाउने धामीको बारेमा कथाहरू, तर मैले मान्छे देख्न पाएको छैन होइन, कस्तो हुन्छ बिर खेलाउने मान्छे एकचोटि हेरिदिउँ न त भनेर मलाई त्योबाट जान इन्ट्रेस्ट लाग्यो क्या। अनि साथीले तँलाई त्यो बले दाइको कथा नै थाहा छैन होइन, बले दाइको विगतमा के भएको थियो, बले दाइको कथा तैँले सुनिस् भने त तँ त्यो बाटो हिँड्न होइन बले दाइको नाम लिन पनि डराउँछस् भने क्या मलाई साथीले। ए हो, त्यसो भए त्यस्तो के कथा हो त, ल हामी घुमेरै जाउँला, पिपल डाँडामा पुग्ने बेलासम्म तैँले मलाई त्यो कथा चाहिँ सुना भनेर मैले साथीलाई भने।
साथीले ल ठिक छ भनेर त्यसपछि कुरा सुनायो। त्यो घटना रहेछ त्योभन्दा लगभग 25-30 वर्ष अगाडिको घटना रहेछ, जब बले दाई भर्खरको हुनुहुन्थ्यो, भर्खर 18 वर्षको उमेरको हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यतिखेर बले दाईको चाहिँ बुवा चाँडै बित्नु भएछ र बले दाईको हजुरबुवा चाहिँ धामी हुनुहुँदो रहेछ। अनि हजुरबुवाले चाहिँ बिर खेलाउने काम गर्नुहुँदो रहेछ र त्यो गाउँमा बले दाईको हजुरबुवा भनेको चाहिँ एकदमै नाम कलिएको धामी हुनुहुँदो रहेछ। उहाँले त्यो गाउँमा जसलाई जस्तो सुकै समस्या परोस् होइन, जस्तो सुकै ठुलो समस्या परे पनि उहाँले चाहिँ हल गरिदिने गर्नुहुँदो रहेछ। अनि त्यसपछि कुनै पनि शक्ति, त्यो चाहे वीर होस् या भनौँ बोक्सीकै शक्ति या त नकारात्मक या सकारात्मक, यदि कसैले कुनै शक्तिलाई पुज्छ भने उसले त्यो शक्तिलाई अरूमाथि हस्तान्तरण नगरिकन चाहिँ कोही पनि त्यो बित्दैन या बित्न पाउँदैन, बित्न सक्दैन भन्ने चाहिँ एउटा मान्यता रहेछ। त्यतिखेर के भएछ भन्दाखेरि अब बले दाई एउटा धामी भए तापनि बुढो मान्छे भइसकेपछि उहाँको चाहिँ लगभग अब अन्तिम अन्तिम दिनहरू होइन, जीवनका अन्तिम दिनहरूमा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ अब आफ्नो त्यो आफूले जानेको ज्ञान चाहिँ कसलाई हस्तान्तरण गर्ने त भन्दाखेरि उहाँले गाउँमा कोही त्यो धामी सिक्ने त कोही भेट्नु भएन। त्यसपछिको अप्सन भनेको आफ्नै छोरोलाई सिकाउने होइन। धेरैले चाहिँ आफूले जानेका राम्रा ज्ञानहरू छोरालाई नै सिकाउने हो नि त। तर छोरालाई सिकाउँदा छोरा त छैन, छोरा अलि चाँडै नै बित्नु भएको रहेछ। तर बले दाई चाहिँ हुनुहुन्छ नाति उहाँको। उहाँ चाहिँ फेरि बले दाईलाई अनि त्यो शक्ति दिनलाई चाहिँ किन पनि अलिकति हिचकिचाउनु भएको रहेछ भने हजुरबा चाहिँ बले दाई भने भर्खर 17-18 वर्षको, 18-19 वर्षको एउटा जवान होइन, उसले त्यो शक्तिलाई कन्ट्रोल गर्न सक्ला नसक्ला, या त उसले त्यो शक्ति पाइसकेपछि त्यसको प्रयोग कस्तो गर्ला, सकारात्मक प्रयोग गर्ला, राम्रो प्रयोग गर्ला, नराम्रो प्रयोग गर्ला भन्ने चाहिँ बले दाईको हजुरबालाई चाहिँ एउटा त्यो हुन्छ नि डाउट रहेछ। तर पनि अब अरू अप्सन नभएपछि उहाँको जीवनको अन्तिम समयमा चाहिँ उहाँले चाहिँ आफ्नो ज्ञान चाहिँ बले दाईलाई चाहिँ सबै सिकाउनु भएछ क्या त्यो। अनि त्यसपछि बले दाई चाहिँ बिर खेलाउन जान्ने, हेर्न जान्ने होइन, मन्छाउन जान्ने जस्ता अनेक त्यो झारफुकका कामहरू गर्ने चाहिँ हुनुभएछ एउटा कलिलै उमेरमा। अनि त्यो भइसक्दाखेरि कलिलो उमेरमै भइसकेको मान्छेको त अब उमेर भर्खरको जोसिलो उमेर, 17-18 वर्षको जोसिलो उमेर होइन, एउटा हुन्छ नि अब माया प्रेम गर्ने उमेर पनि भनौँ न त्यतिखेर। अनि बले दाईलाई चाहिँ आफ्नो अलि गाउँ छेउकै पल्लो गाउँको एकजना चाहिँ केटी चाहिँ मनपर्ने रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो शक्ति अब त पाइसक्नुभयो, अब मैले त्यो झारफुकै गरेर पनि अब त घर चलाउन सक्छु भन्ने भइसकेपछि चाहिँ उहाँले चाहिँ हजुरबालाई भन्नुभएछ कि मलाई फलानु केटी मनपर्छ, अब मलाई बिहे पनि गरिदिनुहोस्, म त्यो केटीसँग चाहिँ बिहे गर्न चाहन्छु भनेर भन्नुभएछ क्या। अनि त्यसपछि ल ठिकै छ नि त, अब नातिको बिहे गरेर नै मर्न पायो भने मलाई पनि सजिलो भनेर बले दाईको हजुरबुवा चाहिँ त्यो युवतीको घरमा चाहिँ केटी माग्न, त्यो उसलाई माग्न भनेर जानुभएछ। त्यसपछि त्यो घरको मान्छेले चाहिँ तर रिजेक्ट गरिदिनु भएछ कि होइन, म बलेसँग चाहिँ बिहे गराउन सक्दिनँ किनकि यो भर्खरको ठिटो उरन्ठिलो ठिटो छ, यसले चाहिँ मेरो छोरीलाई सुख पाएर सुख दिएर राख्ला जस्तो चाहिँ मलाई लाग्दैन, त्यही भएर म बिहे गर्दिनँ भनेर उहाँले फिर्ता पठाइदिनु भएछ। अनि त्यसपछि अब हजुरबाले अब जो केटीको परिवारले नै नाइ भनिसकेपछि गर्न त के नै सकिन्छ र। अनि त्यसपछि बलेको हजुरबाले घर आउनुभएछ र बले दाइलाई भन्नुभएछ कि तेरो चाहिँ त्यो केटीसँग बिहे नगरिदिने रे, त्यो उसको परिवारले चाहिँ मानेनन् भन्दाखेरि बले दाइले एकदमै रिस उठेछ क्या। त्यसपछि बले दाइले एकदमै रिस उठिसकेपछि उहाँसँग त अब त्यो जुन झारफुक वा बिर खेलाउने ज्ञान छ, त्यो ज्ञान त अब भइसकेपछि त्यो अब के गर्ने त, यसलाई ठिक पार्छु त्यो केटीको बाउलाई, त्यसले मलाई यस्तो भन्ने भनेर चाहिँ उहाँले चाहिँ बिर उठाएर चाहिँ त्यो केटीको बाउलाई चढाइदिनु भएछ होइन। अनि कुनै पनि शक्ति चाहिँ कसैमा प्रवेश गर्छ भने त्यो आत्मा कतिको बलियो छ, त्यो शक्तिलाई धान्न सक्छ कि सक्दैन भन्ने पनि चाहिँ एउटा चाहिँ हुँदो रहेछ। जस्तै तपाईँमाथि कुनै आत्मा चढ्छ भने तपाईँको आफ्नै सोल कतिको तगडा छ, यदि तपाईँको आफ्नै सोल स्ट्रङ छ भने तपाईँले त्यो आत्मालाई हराउन सक्नुहुन्छ, या त बराबरीमा टक्करै होला, या त केही नभएसम्म अप्ठ्यारो नहोला। तर यदि तपाईँको विक छ, तपाईँको ग्रह दशा विक छ, तपाईँको आत्मा विक छ भने चाहिँ त्यसले चाहिँ एकदमै नकारात्मक पनि असर पार्ने रहेछ। जब बले दाइले बिर उठाएर त्यो केटीको बुवालाई लगाइदिनु भयो, उहाँ चाहिँ धेरै दिन बाँच्नु भएन। उहाँ त्यो हुन्छ नि, उहाँको आत्मा विक रहेछ, उहाँको ग्रह दशा विक रहेछ र लगाइदिएपछि अब बिर लगाइदिएपछि चाहिँ के हुन्छ भन्ने कुरा होला। बिर लगाइदिइसकेपछि चाहिँ शरीर आफ्नै काम्ने होइन, शरीरमा आफ्नो कन्ट्रोल नहुने होइन, शरीरले झड्का खाने, आफूले आफ्नै हड्डी आफ्ना नसा नसाहरू महसुस गर्न सक्ने त्यस्तो विकनेस हुँदो रहेछ क्या। त्यो गरिसक्दाखेरि केटीको बुवा पनि बित्नु भएछ। अनि।
अनि अब केटीको बुवा बित्नु भएपछि पनि बले दाइले चाहिँ केटीलाई चाहिँ गएर म तिमीसँग विवाह गर्न चाहन्छु होइन भनेर भनिसकेपछि अब उहाँले चाहिँ बिहे गर्न मान्नु भएन छ। किन भन्दाखेरि गाउँमा गाईँ गुइँ हल्ला पनि चलिसकेको थियो त्यतिखेर कि अब बलेले बिर खेलाउन थालिसक्यो, त्यो केटीको बाउलाई मार्ने पनि बले नै हो भनेर गाउँमा हल्ला चलिसकेको रहेछ। अनि त्यो गाउँमा हल्ला चलिसकेको रहेछ। तर अब केटीले पनि अब त्यही रिजनिङ दिएर त्यही कारणले तैँले नै मेरो बाउलाई मारिस्, तैँले गर्दा मेरो बुवा बित्नुभयो, म झन् तँ जस्तोसँग बिहे गर्छु भनेर भनिसकेपछि चाहिँ बले दाइले चाहिँ जबरजस्ती गर्न खोज्नु भएछ केटीलाई। जबरजस्ती इनकेस कि उहाँलाई चाहिँ घरै लिएर आउने, तानेरै घर लिएर आउँछु, त मसँग बिहे गर्नै पर्छ भनेर जबरजस्ती गर्न खोज्नु भएछ। त्यो गर्दाखेरि गाउँलेहरूले चाहिँ उहाँलाई रोक्न खोज्नु भएछ बले दाइलाई। तर बले दाइले चाहिँ गाउँलेहरूकै अगेन्स्टमा गएर बिर उतारेर होइन सबैलाई चाहिँ दुःख दिने गर्नुभएछ क्या। अनि त्यसको केही दिनमा दुःख दिन थालिसकेपछि अब केटीलाई पनि त्यो टर्चर हुन थालेछ होइन। त्यसपछि केटीले पनि केही दिनमा सुसाइड गरेर केटी चाहिँ बित्नु भएछ क्या बले दाइको त्यो टर्चरले गर्दाखेरि। त्यो अनि त्यसपछि त्यो बले दाइले बिर उतारेर केटीलाई मात्रै होइन कि त्यो गाउँलेहरूलाई नै दुःख दिने क्या हुन्छ नि, गाउँलेहरूको चौपाया मारिदिने, खेतीबारी नष्ट गरिदिने जस्ता अनेक कामहरू गर्नुभएछ 20-25 वर्ष अगाडि। अनि बले दाइसँग चाहिँ त्यति पावर छ, उहाँसँग त्यति शक्ति छ कि उहाँले चाहनुभयो भने बिर उतारेर जे पनि गर्न सक्नुहुन्छ। त्यही भएर कोही पनि गाउँले उहाँको अहिले नजिकै पर्दैनन्। त्यही भएर हामी बले दाइको बाटो नगएर चाहिँ यताबाट आएको भनेर चाहिँ साथीले सब सुनायो मलाई। अनि मलाई त्यो घटना चाहिँ त्यो सुनिसकेपछि चाहिँ अझ झन् झन् इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या त्यो कथा चाहिँ होइन, त्यो घटना चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि त्यस्तो भयो अरे होइन। 20-25 वर्ष अगाडि त्यतिखेर धामी झाँक्री मान्ने, देवी देवता मान्ने, भगवान् मान्ने धेरै हुनुहुन्थ्यो होइन। अनि तर पनि अब बिर खेलाउने भनेको चाहिँ एउटा छुट्टै नै इन्ट्रेस्टिङ ऊ लाग्थ्यो कि मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्ने भएर मैले कथा त मैले सुनेँ, डर लाग्दै कथा हो, तर त्यो कथा कथा हो, आजभन्दा 20-25 वर्ष अगाडिको हो होइन। मलाई अहिले चाहिँ के छ त त्यो दाइको अवस्था अहिले कस्तो छ त त्यो हेर्न मन छ क्या। मान्छेसँगै हिँड्दैमा त मान्छे त्यो बाटो हिँड्दैमा त उसले त्यस्तो नगर्ला होइन, गर्छ भने पनि मलाई त्यो महसुस गर्नु छ कि बिर चढेको कस्तो हुन्छ, बिर उत्रेको कस्तो हुन्छ भनेर साथीलाई मैले भनेँ क्या। अनि त्यसपछि हेर जिस्किने कुरा होइन यो होइन, जुन दिन पर्छ, जब मान्छेलाई पर्छ त्यसपछि थाहा हुन्छ क्या के हो भन्ने कुरा। त्यही भएर त घुम्न आएको होस्, रमाइलो गर्न आएको होस्, त इन्जोय गर होइन, हामी इन्जोय गरौँ, यस्तो त्यो केसमा नपरौँ भन्दाखेरि मलाई भित्रभित्रै मनमा चाहिँ त्यो भइरहेको थियो, त्यो हुन्छ नि एउटा उछाल थियो क्या मनमा चाहिँ होइन, त्यो गर्नै पर्छ भन्ने खाले। अनि त्यसरी कुरा गर्दा गर्दै हामी पिपल डाँडामा पुगिहाल्यौँ होइन। त्यो पिपल डाँडामा पुगेर त्यो गाउँ हेर्दाखेरि चाहिँ मन चाहिँ साँच्चै नै आनन्दमय थियो क्या। त्यो सिरसिर शीतल चलेका बतासहरू होइन, त्यो पिपलको त्यो बतासले गर्दा पिपलको आवाज कराएको सर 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 सरवाला आवाजहरू, अनि त्यो डाँडाको टुप्पाबाट गाउँ हेर्दा चाहिँ एकदमै मनमोहक दृश्यहरू देखिन्थ्यो। त्यहाँबाट अनि अलिअलि फोटोहरू खिचियो होइन, एकछिन बस्यो, साथीसँग रमाइला गफहरू गरियो। त्यतिखेरसम्म मैले वीरको बारेमा र बलदाईको बारेमा सबै कुरै बिर्सिसकेको थिएँ। तर जब फर्किने बेलामा आयो, फर्किने कताबाट त भन्दाखेरि साथीले फेरि होइन हामी भन्ज्याङकै बाटो फर्क्यौँ भन्यो, तर मैले होइन अब चाहिँ गाउँकै बाटो फर्क्यौँ, बले दाईको घरकै बाटो फर्क्यौँ, मलाई जान्नु छ होइन, त बरु त जाँदैनस् भने मलाई भन्दे, म जान्छु त्यो बाटो भनेर मैले भनेँ। अनि त्यसपछि साथीले धेरै जिद्दी नगर न, बाले नजाने भनेपछि नजाऊँ न भनेपछि अब त्यो 25 वर्षको अगाडिको घटना सम्झेर नडरा न, अहिलेको अवस्था कस्तो छ हेर्न भने क्या मैले। अहिले भूतहरूभन्दा खतरनाक त मान्छेहरू नै भइसके, व्यक्तिहरू खतरनाक भइसके, भूत प्रेतले हुन्छ नि त्यो दुःख दिएका घटनाहरू त एकदम कमै मात्र सुनिन्छन्। अनि अब बले दाई पनि नसुध्रिसक्नुभयो कि त्यो घटनाले। मलाई एकचोटि बले दाईकै घरबाट जानु छ भनेर मैले जिद्दी गरेँ। अनि साथीले ल ठिकै छ, अब तँलाई मर्नै मन छ भने ल सँगै मरौँ साथीभाइ भनेर बले हामी दुवैजना चाहिँ बले दाईको घरतिरको बाटो लाग्यौँ। अनि आउँदै गर्दा जब हामी जङ्गल छिचोलेर गाउँ प्रवेश गर्ने अवस्थामा थियौँ, त्यतिखेर जब मैले बले दाईको घरलाई देखेँ नि, जब बले दाई बस्ने साथीले मलाई देखायो यो चाहिँ बले दाईको घर हो है भनेर, त्यो घरलाई देख्ने बित्तिकै मलाई अनौठो महसुस भयो क्या। टाढैबाट हेर्दा त्यो घर अलिकति छुट्टै थियो, गाउँबाट अलिकति टाढा होइन, त्यो घरको बनावट पनि अलिकति फरक, सायद अब घरमा रङरोगन नभएको पनि धेरै भइसकेको थियो होइन। दसैँको बेलामा गाउँका अरू सबै घरहरू माटोले रङ्गिएका थिए, तर बले दाईको घर एउटा फिक्का फिक्का देखिन्थ्यो, रङै उडेको जस्तो। र उहाँहरूको घरको छेउछाउमा पनि खासै धेरै बोट बिरुवाहरू थिएनन्, हरिया बोट बिरुवाहरू भएका भए पनि छुट्टै रमाइलो हुन्थ्यो होला। तर जे जस्तो भए पनि म त्यही बाटो जाने भनेर जिद्द गरेर आइसकेका थिएँ।
साथी अघि अघि लाग्यो, म उसको पछि पछि लागेँ। साथीले मलाई भन्दै थियो, त्यहीँ अगाडि गएर घरतिरै हेर्दै चाहिँ नहिँड है, टाउको निहुर्या अनि सिधा सिधा अगाडि बढ, मान्छे देखियो भने देखिहाल्यो, देखिएन भने तेरो भाग्य रहेछ, भाग्यमानी रहेछस् भनेर ठान्नु आफूलाई भन्यो साथीले। ल ठिकै छ जाऊँ न त भनेर म साथीको पछि पछि लागेर गएँ। साथी बाटो देखाउँदै अघि लागिरहेको थियो। साथीले भने जस्तै मैले आफ्नो टाउको निहुराइरहेको थिएँ र म अगाडि बढिरहेको थिएँ। टाउको निहुरिए पनि मैले आफ्नो आँखाहरू चाहिँ छड्के पारेर त्यो घरतिर नै हेर्दै थिएँ। म बिस्तारै बिस्तारै त्यो घरको नजिक पुग्दै गर्दा बिस्तारै अब चाहिँ मेरो पनि मुटुमा थोरै ढ्याङ्ग्रो ठडाउन थालिसकेको थियो। मेरो मुटुको धड्कन अलि बढ्न थालिसकेको थियो। तर हामी अगाडि बढ्दै गयौँ। साथी अगाडि गयो, मैले टाउको निहुर्याएर जब साइडमा हेरिरहेको थिएँ मैले त्यहाँ केही पनि देखिनँ। मैले घर देखेँ, ढोका खुल्ला ढोकाहरू देखेँ, आँगन देखेँ। त्यो घर हेर्दा लाग्थ्यो कि त्यो घर सरसफाइ नभएको पनि धेरै भइसकेको थियो र सरसफाइ होस् पनि कसरी, किनकि बले दाई त्यो घरमा एक्लै हुनुहुन्थ्यो। बले दाईलाई त्यो घटना पश्चात बले दाईसँग विवाह गर्ने र घर जमाउने कोही पनि हुनुहुँदो रहेछ। बले दाई 25 वर्षदेखि एक्लै बसिराख्नु भएको छ। त्यो सोच्दै सोच्दै म अगाडि बढ्दै थिएँ। अचानक म अगाडि ठोक्किएँ। मैले ठोक्किएपछि साथीलाई भने, किन रोकिएको, हिँड्न त आफैले भनेको होइन त्यो घरको छेउमा आएर नरोकिनु भनेर, बले दाईले देख्ला फेरि। मैले यति भनिराख्दा अगाडिबाट आवाज आयो, के रे भाइ? म झसङ्ग भएँ, यो त साथीको आवाज होइन। मैले टाउको उठाएर हेरेँ। टाउको उठाएर हेर्दा जो व्यक्तिलाई मैले देखेँ उसलाई देख्दा साँच्चै नै अनुहार डरलाग्दो नै थियो। धेरै भएछ उहाँले जुङ्गादारी पनि नकाटेको, झ्याप्प सेतो जुङ्गादारीहरू फुलेको थियो। उहाँको आँखा ठुलो थियो। ठुलो आँखा पारेर मलाई हेर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, के भन्यो भाइ, मेरै नाम लिए जस्तो लाग्यो। मैले उहाँको आवाजबाटै पनि चिनिहालेँ, यो त पक्कै बले दाई हो। होइन दाई, म त साथीसँग कुरा गरिरहेको थिएँ, म त तपाईँलाई चिन्दिनँ, कसरी तपाईँको बारेमा बोल्नु र? त्यसपछि उहाँले भन्नुभयो, ए यो गाउँमा आएर पनि मलाई चिन्दैनौ, ठिक छ। उहाँले हाँस्दै आफ्नो बाटो लाग्नुभयो। तर उहाँको हाँसो सुनेर मलाई डर लागिरहेको थियो। म हतार हतार साथी भाटा गएर साथीलाई छिटो छिटो हिँड्न आग्रह गरेँ। जब हामी बले दाईको घर आँगनबाट अलिकति अगाडि बढ्यौँ, मैले साथीलाई भनेँ, अगाडिबाट बले दाई आइराख्नु भएको रहेछ त, तैँले भन्नु पर्दैन मलाई? साथीले भन्यो, मैले कसरी भन्नु, बले दाईलाई देखेपछि मेरो आफ्नै त आवाज रोकिन्छ। ल ठिकै छ, अब जे भए पनि त्यस्तो अप्रिय घटना त केही घटेन। उहाँ पनि हाँस्दै जानुभयो, सायद अब केही हुन्न होला। हामी त्यसपछि घर गयौँ, खाना खान तयार भयौँ। त्यतिखेर साँझ परिसकेको थियो। मम्मीले खानासाना लगाउनु भयो, हामी दुवैजना खाना खान बस्यौँ। खाना खान बसिसकेपछि त्यत्तिकैमा कुरा चल्न थाल्यो। हामी कसरी के कस्ता मेरो घरमा मेरो घर परिवारको कुरा भयो र उहाँहरूको घर परिवारको कुरा भयो, मेरो गाउँको कुरा भयो, अनि मैले पनि उहाँको गाउँको कुरा गरेँ। गाउँ त सबै राम्रै हो, तर त्यही बले दाईको घर मात्र नभएको भए यो गाउँ अझ राम्रो हुन्थ्यो होला है, मैले भनेँ। त्यसपछि साथीको बुवाले भन्नुभयो, तिमीलाई चाहिँ कसले भन्यो नि यो बले दाईको बारेमा? कसले भन्नु नि, तपाईँले बिहान बले दाईको घरबाट नजा भन्नुहुन्थ्यो। मैले साथीलाई सोधेँ अनि सबै पत्ता लगाइसकेँ। त्यसपछि साँझ हामी घर पुग्यौँ। घर पुगेर मम्मीले खाना तयार गरिराख्नु भएको रहेछ, हामीले खाना खायौँ। त्यसपछि हामी सुत्न पनि तयार भयौँ, सुत्यौँ पनि। तर राति अचानक आधा निन्द्राको बिचमा लगभग यस्तै 12-1 बजेको थियो होला होइन, अचानक चाहिँ एउटा गड्याङ्गको आवाज मैले सुनेर म झस्किएर बिउजेँ।
हजुर।
मैले निन्द्रा खोलेर एकछिन प्रोसेस गर्दै थिएँ के भयो, किन म बिउजेँ भनेर। त्यतिखेर फेरि कड्याक कड्याकवाला त्यो जस्तामा कोही हिँड्दाखेरि आवाज आउँछ नि, त्यस्तो आवाज मैले सुनेँ।
हजुर।
अनि म एकछिन सोचेँ मैले मात्र सुनेको हो कि यो आवाज, अरू कसैले सुनेको छैन कि भनेर म सोचिरहेको थिएँ। त्यतिकैमा बिस्तारै मेरो साथी पनि बिउज्यो के भयो भनेर होइन। घर तल पनि मम्मीहरू जुन मम्मी बा जुन कोठामा बस्नुहुन्थ्यो त्यहाँबाट पनि मैले गाईँ गुई कुराहरू सुनेँ, उहाँहरूले पनि बत्ती बाल्नुभयो होइन। तर त्यो आवाज भने कन्टिन्युसली आइ नै रहेको थियो, कडाक कडाक हुन्छ नि हाम्रो घरको जस्तामा कोही हिँडिरहेको जस्तो आवाज आइरहेको थियो। अनि त्यसपछि हामी त्यहाँ खाटबाट उठेर बाहिर गयौँ, मम्मीहरू पनि उठिसक्नु भएको रहेछ। हामीले आँगनमा आएर हामीले घरको माथि छतमा हेऱ्यौँ, तर छतमा केही पनि देखेनौँ। तर छतमा केही नदेख्दा हामी चारैजना आँगनमा उभिएर छतमा हेर्दा छतमा केही छैन, तर हामीले के देखिरहेछौँ भने त्यतिखेर आवाज चाहिँ आइरहेछ र जस्ता कुच्ची पनि रहेको छ। प्रत्येक आवाजसँगै मान्छे जब पाइला चाल्दा आउँछ कड्याक कड्याक जुन जस्ताको आवाज हुन्छ, आवाज पनि आइरहेछ र जस्ता कुच्ची पनि रहेको छ, तर त्यहाँ केही पनि छैन। हामी एकछिन सोच्नै सकेनौँ यो के भइरहेछ भनेर। यत्तिकैमा आवाज आउन रोकियो। हामी एक आपसमा छलफल गर्न थाल्यौँ, के भयो, के को आवाज आएको, त्यहाँ के हो। बुवाले के भन्न थाल्नुभयो भने, मैले भनेको थिएँ नि तिमीहरूलाई त्यो बले दाईको घरतिरबाट नजानु, तिमीहरू त्यहीँबाट आयो भन्यौ, अब उसले के गर्यो कुन्नी।
त्यो सुनिसक्दाखेरि हामी एकछिन त डरायौँ पनि। त्यतिकैमा मलाई अचानक मेरो पछाडि चिसो भएको महसुस भयो। सर एउटा हावा आयो र मलाई पछाडि ढाडमा चिसो भएको महसुस भयो, होइन। अब रातको समय, रातको 1 बजेको समयमा चिसो हुनु स्वाभाविकै पनि हो। हामी एकछिन छलफल गरेर अब के भयो जे भयो त्यो त रोक्यो, आवाज आउन छोड्यो, हामी जाउँ भित्र भनेर अब हामी भित्र गयौँ। मम्मी बुवा आफ्नो रुममा जानुभयो, म साथीसँग आफ्नो रुममा गएँ। साथीले मलाई के भन्दै थियो भने, तैँले जिद्दी गरेर त हो नि, बले दाईको घरतिरबाट गइयो, देखिस् होइन, नतिजा देखिस्, छतमा हिँडिरहेको छ, कुचिरहेको छ, आवाज आइरहेको छ, जस्ता कुचिरहेको छ, तर मान्छे केही देखेनौ, पक्कै पनि यो बले दाईकै काम हुनुपर्छ, हामीलाई त तर्सायो यार, साथीले भन्यो। मैले ठिकै छ, अब के गर्न सकिन्छ, हामी त विवश थियौँ, हामीसँग न कुनै शक्ति, हामीसँग न कुनै क्षमता, हामी अब सुत्नुपर्छ भनेर जसोतसो हामी सुत्नु तयार भयौँ। त्यसपछि जब हामी सुत्यौँ अनि निदाइ पनि हाल्यो। जब म बिउजिएँ, म बिउजिँदा मैले एकैचोटि आफूलाई चाहिँ खेतमा पाएँ। खेतमा पनि कहाँनिर भन्दा त्यही बले दाईकै घर अगाडिको खेतमा। मेरो त सातै गयो। राति साथीसँगै घरमा खाटमा सुतेको मान्छे म अचानक यहाँ कसरी आइपुगेँ, मलाई केही होसै छैन। म आत्तिएँ। बले दाई अगाडि हुनुहुन्थ्यो, बले दाईको घर अगाडि थियो, बले दाई आफ्नो काम गरिराख्नु भएको थियो, उहाँले मलाई केही हेरिराख्नु भएको, केही गरिराख्नु भएको त थिएन, उहाँ आफ्नै सुरमा हुनुहुन्थ्यो। तर म चाहिँ त्यहाँ ठाउँमा कसरी पुगेँ होइन? मैले योभन्दा अगाडि स्लिपिङ प्यारालाइसिस पनि हुन्छ, मान्छेलाई निन्द्रामा पनि हिँडेको हुनसक्छ नि त, तर मैले योभन्दा अगाडि कहिले पनि त्यो महसुस गरेको थिइनँ। म आज अचानक खेतको बिचमा पुगिरहेको थिएँ र यो कसरी, म एकदमै डराएँ। म त्यहाँबाट दौडिँदै दौडिँदै घरसम्म पुगेँ। म घर पुग्दा त्यहाँ साथीहरू चिया खाँदै रहेछ। साथीले भन्यो, होइन बिहान उठेर त कहाँ गइस भनेर त जानुपर्छ, खबर त गर्नुपर्छ। तर मसँग कुनै जवाफ थिएन, किनकि म आफैलाई थाहा थिएन म अचानक राति त्यहाँ पुगेँ कसरी। त्यसपछि यो घटनाले मेरो दिमागमा कुरा खेलाइरहेको थियो, म कसरी त्यहाँ पुगेँ, न मलाई उठेको याद छ, न मलाई त्यो घरबाट निस्केको याद छ, र न मलाई त्यहाँसम्म पुगेको याद छ, मलाई केही पनि यादै छैन। तर म अचानक त्यो खेतमा, खेतको बिचमा बले दाईकै घर अगाडि पुगेर बिउजिएँ। यो भइसक्दाखेरि मैले अब मलाई विश्वास बढ्न थाल्यो कि बले दाईसँग पक्कै केही शक्ति छ होइन, उहाँले बिर खेलाउनुहुन्छ, पक्कै बिर खेलाउनुहुन्छ, नत्र यो सब कसरी हुन्छ त। सायद उहाँले नै मलाई त्यो बेहोसीको मन्त्र दिनुभयो होला, बेहोसी गराइदिनु भयो होला, म उठेर गएँ त्यहाँसम्म थाहा भएन। अब मलाई सकेसम्म चाँडो मलाई घर फर्किनु थियो, मलाई त्यो ठाउँमा अब बस्न मन थिएन, मेरो मन काँपिसकेको थियो। तर हामी दसैँको बिदामा गएका थियौँ, टिकाको दिन आउन अझै 2-4 दिन बाँकी नै थियो। अब यत्तिका वर्षमा वर्षको एकचोटि आउने चाड दसैँ नमनाइकन जाउँ भन्ने भनौँ कसरी साथीलाई होइन, रमाइलो गर्न गएको, म के भनौँ के भनौँ अकमक्कमै परेँ। मैले अनि एक मेसो मिलाएर जब साथी र म एक्लै थियौँ, मैले साथीलाई सुनाएँ, साथी यार म बिहान आफ्नो इच्छाले कतै गएको होइन नि, म त अचानक बिउजिँदाखेरि मैले खेतको बिचमा आफूलाई पाएँ, त्यो कसरी भयो, त्यहाँ कसरी गएँ केही पनि थाहा पाइनँ यार। त्यसपछि साथीले जिस्किँदै भन्यो, हावा गफ नदे, बिहान उठेर हिँड्न मन लाग्यो होला अनि हिँडेर गइस्, नत्र के जादु गरेर त त्यहाँ पुग्छस् र। मैले उसलाई भन्न मन थियो, हामी हिजो त्यसरी बले दाईको घर अगाडिबाट गयौँ, बले दाईसँग त्यसरी मेरो जम्का भेट भएको थियो, कतै उहाँले त केही गर्नु भएन, तर मैले त्यो साथीलाई भन्न सकिनँ। म फेरि के सोचमा पनि थिएँ भने संयोग पनि हुनसक्छ, के थाहा राति म आजको संयोग भोलि नदोहोरिएला नि त, म भोलि पनि त्यसै गरी खेतको बिचमा त उठ्दिनँ होला नि त। त्यो दिन मैले सकेसम्म आफूलाई सामान्य राख्ने चाहिँ कोसिस गरेँ। म कुनै आफ्नो हाउभाउ, आफ्नो उसले मेरो डर, म भित्रको डर त्यहाँ देखाउन चाहन्न थिएँ। हामीले खाना खायौँ, हामी सुत्यौँ। मलाई एकछिन त निन्द्रै लागेन, मेरो आँखाहरू खुल्लै थिए। घडीले 10 बजायो, 11 बजायो, 12 बजायो। मैले 12 बजेसम्म पनि आफ्नो आँखा त्यो घडीको सुईबाट हटाएको छैन। तर म बिस्तारै निदाएछु, कतिखेर निदाएँ थाहै भएन। तर भोलिपल्ट पनि जब म बिउजिएँ, म फेरि बाहिर छु, घर बाहिर बाटोको बिचमा। यतिखेर चाहिँ म एकदमै आत्तिएँ र आज मेरो सपनामा म हिँडेँ होइन, मलाई थाहा छ, किनकि हिजो पनि यही भएको थियो। हिजो पनि मैले कुनै सपना देखाएको थिइनँ र आज पनि त्यही भइरहेको छ। हिजो बले दाईको घरको अलि छेउमै थियो होला, आज अलि पर छु। म अब फर्केर गएर साथीहरूलाई के जवाफ दिने, के भन्ने होइन। म त्यो एकदमै त्यो ठाउँमा मलाई बसिरहनु अब मेरो पैताला काम्न थालिसकेको थियो, मेरो खुट्टा काम्न थालिसकेको थियो। म कसरी जाउँ, कता जाउँ। तर मैले जसोतसो आफूलाई घरसम्म पुर्याएँ र घरमा पुगेपछि साथीहरू चिया खाँदै नै थिए। त्यही अवस्था। साथीले सोध्यो, आज चाहिँ कहाँसम्म पुगिस्, कता हिँडेर आइस्? यसलाई फेरि उता मर्निङ वाक जाने बानी, बिहान बिहान उठेर यता पनि हिँड्न थाल्यो। तर मसँग त्यो प्रश्नको कुनै पनि जवाफै थिएन। मैले मम्मी बुवाको अगाडि त त्यो भन्न सकिनँ, तर मैले साथीलाई सँगै राखेर छेउमा साथी एक्लै हुँदाखेरि त्यो दिन मैले भने, मैले तँसँग जिस्केको होइन यार, र म मर्निङ वाक गएको पनि होइन। म राति सुतुन्जेलसम्म 12 बजेसम्म मेरो आँखा त्यही घडीको सुईमा छ, तर जब म निदाएर बिहान आँखा खुल्यो म खेतको बिचमा छु। यो कसरी भइरहेछ र किन भइरहेछ मलाई केही पनि थाहा छैन। म त्यति भन्दाखेरि पनि साथी अझ नर्मल हुने कोसिस गर्यो। उसले मलाई त्यो बढावा दिन चाहेन कि सायद बले दाइले के गर्यो, साथीले सायद मलाई सामान्य राख्न चाहन्थ्यो। उसले मलाई पहिल्यै डर देखाइसकेको थियो कि बले दाई यस्तो हुनुहुन्छ, बले दाइले यस्तो गर्नुभएको। फेरि उसले बले दाइकै बारेमा केही भनेको भए मेरो अझ हुन्छ नि त्यहाँ साथै जान सक्थ्यो, म प्यानिकै हुन सक्थेँ। सायद उसले मलाई शान्त राख्न चाहन्थ्यो। तर त्यति भनिसक्दाखेरि पनि ममा चाहिँ अब त्यो म एक्लै भए पनि अब घर फर्किन्छु, म त्यहाँ बस्नु हुँदैन, यो ममाथि केही नराम्रै घटना भइरहेछ भन्ने मलाई महसुस भइरहेको थियो। र त्यो दिन पनि रात पर्यो, त्यो दिन पनि म सुत्न सकिरहेको थिइनँ, आँखाहरू खुल्लै राखिरहेको थिएँ। कतिखेर मेरो आँखा लोलाए र कतिखेर म निदाएँ मलाई केही थाहै भएन। त्यसपछि म फेरि बिउजिएँ, तर बिउजिँदा अचानक म राति खेतमा बिउजिनँ, म घरको बाहिर आँगनमै बिउजिएँ। र यतिखेर उज्यालो पनि भइसकेको थिएन, यतिखेर अँध्यारै थियो र म एक्लै पनि थिइनँ, मसँग मेरो साथी थियो। मलाई भने साथीलाई यो के भयो, म यहाँ कसरी आएँ त, म एकैचोटि आँगनमा किन छु? साथीले भन्यो, तेरो कुरा जब मैले हिजोको कुरा सुने, अस्तिको कुरा सुने, मेरो मनमा पनि लागिरहेको थियो साँच्चै नै केही भयो कि तँलाई, केही नकारात्मक नै केही भयो कि भनेर म आज चाहिँ सुतेको नाटक मात्र गरे हो, निदाएको थिएन। अनि तँ जुरुक्क उठिस् र उठेर तँ आफै हिँड्न थालिस्। मैले तँलाई घरदेखि कोठादेखि नै बोलाइरहेको छु, तर तँ बोलेको छैनस्। तँ उठेर हिँडिस्, आइस्, ढोका खोलिस्, मैले तँलाई माथिदेखि नै बोलाउने कोसिस गरिरहेको छु, तर तँ बोलिनस्। यहाँ आएर बल्ल तल्ल मैले तँलाई बिउजाएँ। त्यो भनिसक्दाखेरि मेरो त सातो नै गयो। त्यतिखेरसम्म मम्मीहरू पनि, बुबा, उसको साथीको मम्मी र बुवा पनि ढोका खोलेर बाहिर आइसक्नु भएको थियो। होइन के भयो उहाँहरूले सोध्नुभयो। अब के भन्ने त, केही पनि जवाफै थिएन। केही पनि होइन, यसलाई निन्द्रा लागेन अरे अनि हामी बाहिर आएको, साथीले भन्यो। हेत्तेरिका, यति रातिसम्म किन हो त, तिमीहरूले त हाम्रो पनि निन्द्रा बिगारिदेऊ। मम्मी बुवा भित्र जानुभयो। त्यसपछि साथी र म पनि आफ्नो रुममा गयौँ र त्यहाँ हामी छलफल गर्दैछौँ, कुरा गर्दैथ्यौँ। मलाई के भइरहेछ त थाहा थिएन। साथीले सोध्दै थियो, त पहिला पनि यस्तो हुन्थ्यो कि निन्द्रामा हिँड्थिस् कि होइन? तर अह त्यस्तो भएको छैन। मैले तर त्यतिखेर के सम्झिएँ भने, जब त्यो दिन हाम्रो जस्तामा केही आएको थियो, जब आवाज सुनिएको थियो र जब हामी बाहिर गएका थियौँ, मेरो पछाडिबाट एउटा चिसो हावाले सर्र हानेको थियो। मलाई लाग्यो पक्कै पनि त्यतिखेर ममा कुनै त्यो जुन शक्ति हाम्रो जस्तामा हिँडिरहेको थियो, सायद कुनै नकारात्मक शक्ति थियो र त्यसले मलाई पोसेस गर्यो र म अब त्यसको इसारामा चल्दैछु। जब म निदाउँछु, जब रात पर्छ अनि त्यसले मलाई सताउँछ, मलाई त्यस्तो लागिरहेको थियो। अब अरू कोही विकल्पै थिएन। मैले साथीलाई भने, यहाँ कहीँ नजिक धामी झाँक्री त छन् होला नि, मलाई त्यसको ठाउँमा लगिदे, मलाई एकदमै नेगेटिभ फिल आइरहेछ। अब त जब म होसमै छु, जब म हुन्छ नि कन्सियसै छु, त्यतिखेर पनि मलाई चाहिँ त्यो नेगेटिभिटी आफूभित्र आफू वरिपरि त्यो नेगेटिभिटी घेरिरहेको मलाई महसुस हुन्थ्यो क्या। मैले भोलि हुन्छ साथीले ठिकै छ, भोलि बिहान हामी सबेरै जाउँला अनि हाम्रो त्यो गाउँमा भएको जान्नेलाई देखाउँला भनेर साथी र म सल्लाह गऱ्यौँ। हामीले घरमा भनेनौँ र त्यसपछि हामी दुवैजना त्यहाँ गयौँ। त्यहाँ गएपछि मेरो जाँदा जाँदै नै मेरो बिस्तारै हुन्छ नि हार्टबिट बढिसकेको थियो, म बिस्तारै काम्न थालिसकेको थिएँ। जब त्यो आसनमा, त्यो जान्नेको आसनमा छिर्न खोज्दै थिएँ, म काम्न थालिसकेको थिएँ, मेरो हातहरू काम्न थालिसकेका थिएँ। म त्यहाँ गएर बसेँ र म त्यहाँ गएर बस्ने बित्तिकै काम्न थालेछु। त्यसपछि म काम्न थालेर के भयो मलाई केही पनि याद छैन। एकछिन बिस्तारै केही छिनपछि म बिस्तारै शान्त भएँ। त्यतिखेर मेरो घाँटीमा रुद्राक्षको माला लगाइएको थियो, मेरो साथी मेरो छेउमा थियो र अगाडि त्यही गुरु हुनुहुन्थ्यो, त्यही जान्ने हुनुहुन्थ्यो जसले मलाई ठिक गर्दै हुनुहुन्थ्यो। के भयो यार, मलाई त केही होसै छैन, यो कसरी रुद्राक्षको माला मेरो घाँटीमा। त्यसपछि साथीले भन्यो, जब म त्यहाँभित्र पस्दा पस्दै म काम्न थालेँ र काम्नेपछि हाम्रो जान्ने गुरुले जे हुनुहुन्छ उहाँले देउता बोलाउनु भयो र देउता बोलाएर तँलाई यो थमाउनलाई यो रुद्राक्षको माला लगाइदिनु भयो। उहाँले मन्त्र पढेर यो माला लगाइसकेपछि त बल्ल अहिले चाहिँ होसमा आइस। त्यसपछि मैले जान्नेलाई सोधेँ, यो के भयो मलाई? त्यसपछि उहाँले भन्नुभयो, तिमीलाई त बिर चढ्या रहेछ। यो सुनेर चाहिँ म एकदमै हुन्छ नि अब त्यो कुरालाई विश्वास गरौँ कि नगरौँ कि। 22औँ वर्ष भइसक्दासम्म मैले सुनेका यी कथाहरू मात्रै थिए, तर आज त्यो कथा कथा नभएर म माथि घटेको एउटा घटना भइसकेको थियो। मलाई बिर चढेर यो कसरी भयो, किन भयो, मलाई केही थाहा नै भएन। मैले गुरुलाई भने अब मलाई यसबाट छुटकारा पाउनु छ। म यो सोचेर पनि म त्यो हुन्छ नि यति डराइसकेको थिएँ कि अब मैले के गर्ने, होइन। अब यसपछिको के हो त नतिजा, के हुन्छ यसपछि मलाई केही थाहा थिएन। त्यसपछि गुरुले भन्नुभयो तिमीमा बिर चढ्या रहेछ र त्यो बिर यत्तिकै चढ्या होइन, कसैले तिमीलाई बिर लगाइदिया हुनसक्छ। हुन्छ के जब तिमीलाई यो बिर चढ्छ तिमीलाई के हुन्छ त भन्दाखेरि मैले भने बिर चढेपछि मलाई के हुन्छ त मलाई थाहा छैन, तर जब म राति सुत्छु म कहिले खेतमा बिउजन्छु, कहिले कता बिउजिन्छु र म घरबाट बाहिर हुन्छु, कहाँ हुन्छु केही पनि थाहा हुँदैन। मैले त्यति भन्ने बित्तिकै हाम्रो जान्नेले भनिहाल्नुभयो, कतै त्यही बलेकै घर छेउछाउ बिउजिने त होइन? मैले भने हो। पहिलो दिन जब म त्यसरी बेहोस भएको थिएँ, जब म रातारात बिहान बिउजेको थिएँ, म त्यो बलेकै घर अगाडि बिउजेको थिएँ। त्यसपछि जान्नेले भन्नुभयो ए ल मैले कुरा बुझेँ, यो पहिलो घटना होइन यस्तो भएको, योभन्दा पहिले पनि तिम्रो जस्तै सेम घटना लिएर चाहिँ अरू अरू पनि म कहाँ आइसक्नुभयो र म तिम्रो समस्या पनि अब समाधान गरिदिन्छु। मैले भने भन्नुहोस् न त मेरो समस्या चाहिँ के हो? त्यसपछि जान्नेले भन्नुभयो बले अब त्यो जवान रहेन, ऊ बुढो भइसक्यो, उसको उमेर भइसक्यो, ऊ ढिलो चाँडो अब बितेर जान्छ, तर उसलाई के ऊ मर्नबाट किन अहिलेसम्म किन मर्या छैन या त कुनै अप्ठ्यारो, उसलाई त्यो मर्ने बेलामा जब उसको आत्मा छुटकारा पाउन के गर्नुपर्छ भन्दा उसले आफूसँग भएको शक्ति कसैलाई दिनुपर्छ, कसैलाई ट्रान्सफर गर्नुपर्छ या कसैलाई त्यो आफ्नो ज्ञान दिएर मात्र ऊ मर्न पाउँछ, नत्र भने मर्न पाउँदैन। बले त्यो गाउँमा बस्छ मात्रै, त्यो गाउँमा उसको केही अस्तित्व छैन, कोही मान्छेहरू उसको नजिक हुँदैनन्, कोही पनि उसको नजिक जाँदैनन्। त्यो भइसक्दा उसले आफ्नो शक्ति कसैलाई दिन पाएको छैन। सायद तिमी आएको थाहा पाएर उसले वीरलाई तिमीमाथि चढायो र ऊ भाटा बोलाउन चाहन्छ र बोलाएर उसले आफ्नो शक्ति तिमीलाई दिन चाहन्छ, आफ्नो ज्ञान तिमीलाई दिन चाहन्छ। सायद केही मौका नमिलेर तिमी उसको घरसम्म पुगेनौ या तिम्रो ग्रह नै बलियो थियो होला, तिमी त्यो घरसम्म पुगेनौ। म अब तिमीलाई एउटा बुटी बाँधिदिन्छु, त्यो बुटी लगाऊ, त्यसपछि तिमीलाई बिर चढ्दैन। यति भनेपछि मेरो मनमा केही आश त पलायो, तर मलाई आशभन्दा बढी डर थियो, फेरि भयो भने के गर्ने, फेरि बले दाइले बिर चढाएर मलाई लग्यो भने के गर्ने, त्यो ज्ञान मैले लिन मानेन भने बले दाइले मलाई के गर्नुहुन्छ होला, म एकदमै डराइसकेको थिएँ। तर त्यो ज्ञान लिएर मात्र हुँदैन थियो, जब मर्ने बेलामा हुन्थ्यो म फेरि छटपटिन्थेँ, मेरो मृत्यु हुँदैन थियो। मैले त्यो ज्ञान कसैलाई दिन नपाएर म छटपटिन्थेँ। मलाई त्यसरी छटपटिनु थिएन, मलाई त्यसरी एक्लिनु थिएन जसरी अहिले बले दाई एक्लिनु भएको छ। त्यसपछि मैले गुरुले भने जस्तै गरेँ। गुरुले मलाई एउटा बुट्टी बाँधिदिनु भयो। मैले गुरुलाई सोधेँ पनि, यो यति सानो बुटीले त्यति बलियो बले दाई जसले बिर खेलाउनुहुन्छ त्यसलाई कसरी रोक्न सक्छ, यसमा के हुन्छ त? त्यसपछि उहाँले भन्नुभयो, यो हेर्दा मात्रै सानो कुरा हो, यहाँभित्र हामीले नकारात्मक शक्तिहरूबाट जोगिन धेरै कुराहरू राखेका हुन्छौँ। मैले भने के के होला, के भन्न सक्नुहुन्छ, के राख्नुहुन्छ यहाँभित्र? उहाँले भन्नुभयो, यो सबैलाई भन्ने कुरा त होइन, तर पनि तिमीले सोधिहाल्यौ, ल सुन, यो बुट्टीभित्र बाघको दाँत छ, बिरालोको साल छ, घोडाको खुर अनि हात्तीको रौँ छ, यस्ता यस्ता अरू धेरै यस्तो सामानहरू जुन सुन्दाखेरि नै मलाई अनौठो लागिरहेको थियो, त्यो सबैको मिसावट र अनि एउटा मन्त्र जसले तिमीलाई त्यो नकारात्मक शक्तिबाट अलग्गै राख्छ। यो सुनेपछि म अलिकति कन्फ्युज थिएँ, तर म त्यति नै कन्फ्युज थिएँ, त्यति नै दोधारमा परेको थिएँ जब मैले सुनेँ कि म माथि बिर चढ्यो। यदि त्यो एउटा बले दाइले त्यसरी म माथि बिर चढाउन सक्नुहुन्छ भने सायद हाम्रो जान्ने दाइले मबाट त्यो बिर हटाउन पनि सक्नुहुन्छ। त्यही भएर मैले बिना प्रश्न उहाँले बनाइदिएको बुटी लगाएँ र केही पैसा उहाँलाई दिएँ। अनि मैले सोधेँ, अब त म ढुक्क भए हुन्छ नि? उहाँले भन्नुभयो, त्यति सजिलो कहाँ छ र, अझै केही विधिहरू छन् जुन तिमीले पुरा गर्नुपर्छ। कस्तो विधि? मलाई जान्न इच्छा थियो। त्यसपछि उहाँले भन्न सुरु गर्नुभयो। उहाँले भन्नुभयो, जब म घर पुग्छु कुशले आफ्नो वरिपरि घेरेर एउटा घेरा बनाउनु र रातभरि त्यहीँ बस्नु। रातभरि जस्तो सुकै घटना घटोस्, जस्तो सुकै आवाज आओस्, जसले सुकै बोलाओस्, तर तिमी त्यो कुशको घेरा तोडेर बाहिर ननिस्किनु। जस्तो सुकै अवस्थामा पनि तिमी यदि आज रातभरि त्यो कुशको घेराभित्रै बसेर आफ्नो रात कटाउँछौ भने भोलिबाट चाहिँ तिमीलाई यो यसरी तिमीलाई त्यसले सताउँदैन, किनभने आज राति पनि त्यो बिर तिमीलाई लिन आउँछ, तर तिमीले त्यो नकार्नु पर्यो, तर तिमी त्यहाँ जानु भएन, तिमीले आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। उहाँले भनेपछि झन् मनभित्र एउटा छुट्टै डर आयो, डर पैदा भयो होइन, रातभरि के कस्ता घटना घट्ला, के के होला, म कसरी बस्ने। तर अब जतिसुकै डर भए पनि मैले त्यो विधि त पुरा गर्नु नै थियो। त्यसपछि म हुन्छ भनेर त्यहाँबाट साथी र म घरमा आयौँ। हामीले अब घरमा त्यो कुरा भन्ने कि नभन्ने हामी दोधारमा थियौँ, तर घरमा नभनिकन त्यो विधि पुरा गर्न सम्भव थिएन। त्यसपछि हामीले घरमा मम्मी बुवालाई भन्यौँ, यस्तो यस्तो विगतका केही दिनहरूदेखि यस्तो यस्तो घटना घटिरहेको छ र आज हामी जान्नेका गएर आयौँ। त्यसपछि उहाँले यो बुटी बाँधेर दिनुभएको छ र हामीलाई एउटा विधि भन्नुभएको छ जुन हामीले आज पुरा गर्नुपर्छ। म आज कुशको घेराभित्र बसेर मैले रात कटाउनुपर्छ, चाहे रातमा जस्तोसुकै अवस्था आओस् म त्यो कुशको घेराबाट बाहिर निस्किनु हुँदैन। त्यसपछि मम्मी बुवाले पनि त्यो कुरालाई मान्नुभयो, किन भन्दाखेरि उहाँहरूलाई थाहा थियो बले दाई र उसको बिर खेलाएको कथा। उहाँलाई थाहा थियो त्यो गाउँमा पहिला के कस्ता घटनाहरू भइरहेको थियो। उहाँहरूले हाम्रो कुरालाई नकार्नै सक्नु भएन। त्यसपछि हामी घरको भुइँतल्लामा भित्रपट्टि म बिचमा बसेँ, वरिपरि मेरो कुशको घेरा लगाइयो र अब हामी त्यहीँ कुरेर मात्र बसिरहेको थियौँ र राति के हुन्छ, कस्तो घटना घट्छ। साथी छेउमा थियो, साथीको मम्मी र बुवा पनि त्यहाँ सँगै हुनुहुन्थ्यो। हामी सबै बाहिर बसिरहेको थियौँ। समय सामान्य नै थियो, 12 बज्यो, 1 बज्यो, 2 बज्यो। त्यतिखेरसम्म मलाई अब के महसुस भइसकेको थियो भने अब सायद कोही आउँदैन र केही घटना पनि घट्दैन, भोलिको सूर्योदयले मेरो जिन्दगीमा एउटा नयाँ रूप दिन्छ भनेर म ढुक्क भइसकेको थिएँ। तर जब 3 बज्यो त्यतिखेर अचानक फेरि त्यो ढड्याङ्गको आवाज सुनियो। त्यो आवाज जुन पहिलोचोटि मैले सुनेको थियो, जुन मेरो घरको छतमाथि जुन त्यो जस्तामा आउँदाखेरिको पहिलोचोटिको आवाज थियो, त्यो आवाज फेरि आयो र त्यो आवाज त्यतिमै रोकिएन। कड्याङ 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 जस्तामा कोही हिँडिरहेको जस्तो आवाज कन्टिन्युस आउन थाल्यो र त्यो आवाज आइ नै राख्यो। कहिले दायाँ जान्छ, कहिले बायाँ जान्छ, वरिपरि घरको छतैभरि त्यो आवाज हिँडिरहेछ, त्यो कुदिरहेछ। तर त्यो आवाज एकचोटि मात्र आएन, वरिपरि त्यो आवाज घरको वरिपरि नै घुमिरहेछ, जस्ताको हरेक छेउमा त्यो उसको आवाज आइरहेछ, त्यो जस्ता किचिएको आवाज आइरहेछ। हामी आफूलाई सम्हालेर मात्र बस्यौँ, जति डराए पनि हामी बाहिर निस्केनौँ, हामी त्यहाँभित्र बसिराख्यौँ। हामी चाहन्थ्यौँ सकेसम्म छिटो त्यो आवाज बन्द होस्। केही बेरपछि त्यो आवाज बन्द पनि भयो। हामीले सोच्यौँ अब त केही नहोला। त्यसको केही बेरमै अब हाम्रो झ्यालहरू कराउन थाल्यो, गडगड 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 गडगड। कसैले कोसिस गरिरहेको छ झ्याल खोल्नलाई, हाम्रो ढोका खोल्न कसैले कोसिस गरिरहेको छ। त्यो एकदमै ठुलो ठुलो स्वरमा यो सबै भइरहेको थियो। बाहिरका मान्छेहरूले त्यो सुने या सुनेनन् त्यो हामीलाई थाहा भएन, तर हामी भित्र हामी हाम्रो कान थुन्न बाध्य थियौँ त्यो आवाजले, त्यो डरले। हामी तिनैजना चारैजना के गर्ने हामी सोचेर मात्र बसिरहेको थियौँ। आवाज कन्टिन्युस आइरहेछ। त्यसपछि त्यो अब फेरि बिस्तारै अब त्यो झ्याल ढोका बज्न पनि रोकियो। त्यसपछि एउटा अनौठो आवाज आयो, केहीले घुरिरहेको जस्तो, होइन, कसले हेरेर कराइरहेको जस्तो, जस्तै हामी जब जङ्गलमा बाघ कराएको सुन्छौँ घर्र पाराको, यस्तै पाराको कुनै आवाज आइरहेछ र त्यो आवाज कहिले कताबाट आउँछ, कहिले कताबाट आउँछ, त्यो आवाजले हाम्रो घर घेरिरहेको छ, हुन्छ नि। हामी त्यो हाम्रो कानमा दायाँ गयो बायाँ गयो, अगाडि आयो पछाडि गयो, हामीले त्यो आवाजलाई कन्टिन्युस फलो गर्न सकिरहेछौँ। त्यो आवाज हाम्रो वरिपरि नै घुमिरहेछ। एकछिनपछि अब एउटैमा रोकिएन, यो सबै कुरा एकैचोटि हुन थाल्यो। फेरि हामीलाई लाग्यो अब हाम्रो त आज घरै बाँकी हुँदैन, घरै भत्किन्छ, घरै नासिन्छ, हामी त्यहाँ बस्न लायकै हुँदैनौँ, सायद भोलिको बिहान यो घर बाँकी रहँदैन जस्तो लाग्थ्यो हामीलाई। त्यो एकैचोटि जस्तामा पनि हिँड्ने, झ्याल ढोका पनि गड्याङगुडुङ गर्ने र त्यो कराएको घुरेको आवाजहरू पनि ठुलो ठुलो स्वरमा आउन थाल्यो। तर जे भए पनि हामी त्यहीँभित्रै बसिराख्यौँ। मैले आफ्नो मनलाई कसरी दह्रो बनाएँ त्यो मलाई मात्रै थाहा छ। मेरो कुशको घेरा बाहिर साथी र साथीको मम्मी बुवाहरू पनि बसिरहनु भएको थियो। उहाँहरूमा पनि डर थियो, उहाँहरू पनि सोच्दै हुनुहुन्थ्यो होला कुन दिनमा साथीलाई लिएर आएछ, कुन दिनमा आएछ र यस्तो भोग्नु पर्यो, किनकि यसमा उहाँहरूको त केही गल्ती थिएन नि त। म त्यहाँ गएँ, मलाई रहर थियो बले दाई र बले दाईको बिर हेर्नलाई, होइन। मैले आफूले फोर्स गरेर साथीलाई त्यो बाटो हिँड्न लगाएँ। मैले आफ्नो जिद्दीले गर्दा बले दाईसँग मेरो भेट भयो र सायद आज मेरै जिद्दीले गर्दाखेरि यो सबै घटना घटिरहेछ। तर जसोतसो त्यो रात कट्यो। केही समयपछि सबै कुरा शान्त भयो। शान्त यसरी भयो कि हामीले केही आवाज, एउटा सानो चरमसो केहीको आवाज पनि छैन, यति शान्त भयो। त्यतिखेर हाम्रो मुटुको ढुकढुकी मात्र सुनिएको थियो, अरू केही सुनिएको थिएन। सबै कुरा शान्त भयो। म महसुस गर्न सक्थेँ भित्रैबाट त्यो उहाँहरूको मुटुको धड्कन मैले महसुस गरिरहेको थिएँ। सायद उहाँहरूले पनि मेरो मुटुको धड्कन महसुस गरिरहनु भएको थियो होला। हामी त्यति डराइसकेका थियौँ, हाम्रो मुटु त्यसरी धड्किरहेको थियो। तर त्यो डरै डरको बिचमा बिस्तारै सूर्यको किरणले हाम्रो घरलाई छोयो। त्यसपछि हामीलाई महसुस भयो कि अब आयो नयाँ दिन, अब मैले पाएँ नयाँ जिन्दगी, सायद अब म त्यो घरमा फर्केर पनि आउँदिनँ। मैले त्यतिखेरै सोचिसकेको थिएँ म त्यो गाउँमा, त्यो घरमा, त्यो ठाउँमा म अब कहिले फर्केर पनि आउँदिनँ। यो घटना चाहिँ सुन्दा भन्दा मलाई जति डर लाग्दो छ, अहिले जति मलाई अहिले भन्दा पनि डर लागिरहेछ र त्यो जब हाम्रो श्रोताले मलाई पठाउनु भएको थियो त्यो घटना पढ्दा मलाई त्यति नै डर लागेको थियो भने जसले महसुस गर्नुभयो उहाँहरूलाई कति डर लाग्यो होला त्यो त हामी कल्पना मात्रै गर्न सक्छौँ।
भनेपछि यो चाहिँ तपाईँले भन्नुभयो, यो चाहिँ हाम्रो एउटा श्रोताले हामीलाई पठाउनु भएको घटना हो।
हजुर,
जे होस् उहाँले पठाउनु भएको घटना, उहाँ आफैसित घटेको घटना उहाँले पठाउनु भयो।
उहाँले चाहिँ मैसँग घटेको घटना हो भनेरै पठाउनु भएको हो।
हजुर
अनि अब मैले त अब विश्वास गरौँ नगरौँ होइन, हामीलाई सधैँ एउटा दोधार भइरहेको छ कि जुन कथा हाम्रो श्रोताहरूले हामीलाई पठाउनुहुन्छ हामीले त्यसलाई विश्वास गर्ने कि नगर्ने त, घटनामा विश्वास गरौँ या नगरौँ, तर हाम्रो श्रोताहरूले हाम्रो लागि भनेर जुन कथा पठाउनुहुन्छ, हामीले अरू दर्शकलाई नै सुनाइदियोस् भनेर पठाउनुहुन्छ जुन घटना, त्यो घटना जस्तो होइन मैले यहाँ आएर सुनाइदिनु चाहिँ मेरो कर्तव्य हो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यो मेरो दायित्व हो जुन मैले आज पुरा गरेँ।
अवश्य पनि यो घटना पनि एकदमै अब मलाई चाहिँ रमाइलो लाग्यो, रोचक लाग्यो होइन। जोसँग घट्यो उसलाई त पक्कै पनि अब यो आकाश नै खसेको जस्तो त्यो अवस्थाबाट गुज्रिनु पर्दाखेरि होइन, उहाँसित त त्यस्तै भयो होला।
हजुर
त्यो रात जुन छ, जुन बेला चाहिँ तपाईँको अब कस्तो हुन्छ भने एउटा परीक्षाको रात भनौँ न एक हिसाबले चाहिँ होइन।
हजुर
उहाँ त त्यो दिन उहाँ त्यहाँबाट फेरि जानुभएको भए उहाँको बुटी त थियो नै, तर जुन हिसाबले चाहिँ उहाँ यदि आफूलाई कन्ट्रोल नगरेर उहाँ जानुभएको भए उहाँ चाहिँ त्यो शक्तिबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बसमा हुनुहुन्थ्यो, जुन चाहिँ उहाँलाई कुनै पनि इच्छा थिएन होइन।
हजुर हजुर हजुर
र भने जस्तै बले दाइले जस्तै उहाँले पनि पछि अब बुढेसकालमा उहाँको जस्तै एउटा एक्लो जिन्दगी जुन चाहिँ उहाँले हस्तान्तरण गर्नु पर्थ्यो भनेर एउटा सास जान सकेन भन्नुभयो नि त बले दाइको।
हजुर हो हजुर हजुर हजुर
उहाँले पनि त्यस्तै एउटा पीडा भोग्नु पर्थ्यो होला, उहाँले सामान्य जीवन बिताउन पाउनु हुँदैन थियो।
पर्थ्यो, पाउनु हुँदैन।
त्यो चाहिँ उहाँको घटना चाहिँ उहाँ हामीलाई बताउनु भयो।
हजुर।
उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो श्रोतालाई जसले पनि यो घटना पठाउनु भयो। आशा गर्छु अहिले तपाईँलाई राम्रै होला। साथीहरू, आजको घटनामा चाहिँ हामीले सुन्यौँ कि एउटा चाहिँ व्यक्ति जो चाहिँ आफ्नो साथीको घरमा घुम्न गएको हुन्छ, रमाइलो गर्न गएको हुन्छ, तर त्यहाँ चाहिँ एउटा उसले एउटा यस्तो डरलाग्दो र अलौकिक घटनाको सामना गर्नुपर्ने हुन्छ जसले चाहिँ उसको जिन्दगी नै लगभग समाप्त गर्ने ठाउँसम्म नै पुगेको हुन्छ। एकदमै रोचक प्रसङ्ग थियो। हजुरहरूसँग पनि यस्तै एउटा डरलाग्दा घटनाहरू र अलौकिक घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ। के छ विशाल सर?
तपाईँ यदि आफै आएर आफ्नो घटना सुनाउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ यदि तपाईँको कथा हामीलाई पठाउन चाहनुहुन्छ र हामीले वाचन गरिदियोस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँले कथा लेखेर हाम्रो मेल आइडीमा तपाईँले पठाउन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर र मेल एड्रेस चाहिँ हामीले हाम्रो डिस्क्रिप्सनमा राखिदिएका छौँ।
यो त थियो साथीहरू आजको घटना। हजुरहरूलाई आजको घटना मन पर्यो भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै डरलाग्दा तथा अलौकिक घटना लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।